भाइ बहिनी हो, यहाँ मेरो भर्खर यो भिडियोको टाइम सकियो। म फेरि भिडियो अन गर्दैछु, सेकेन्ड पार्ट हो है। यहाँ चाहिँ मैले जस्तो यो भिडियो राख्दाखेरि अघिल्लो पार्टबाट कन्टिन्यू यो पार्टलाई चाहिँ हामीले अब मैले यहाँ कन्टिन्यू गर्दैछु यो क्वेसनलाई। यहाँ हाम्रो मार्जिन कलको कुरा आयो भर्खरै। मार्जिन कल भनेको के हो भन्दाखेरि तिमीलाई चाहिँ जब लस हुन्छ, हामीले कारोबार गर्दाखेरि ब्रोकर कम्पनीमा खाता खोलेपछि ब्रोकर कम्पनीसँगको कोअर्डिनेसनमा हाम्रो किनबेच हुने हो। भनेपछि ब्रोकर कम्पनीले तिमीलाई जब तिमीले राखेको धितो, त्यहाँ धितो भन्ने हुन्छ, धितो भनेको सेयर नै हुन्छ कि। जस्तै तिमीले बाइक किन्न मन लाग्यो होइन, स्कुटी तिमीलाई चाहिँ चढ्न मन लाग्यो भने तिमीले त पुरै क्यास नै गर्नुपर्छ भन्ने छैन नि त। पुरै क्यासमा तिमीले लियो भने त मार्जिन कलको केस नै आउँदैन। तिमीले 100% पैसा पेमेन्ट गरेर सोरुमबाट स्कुटी ल्यायो भने तिमीलाई चाहिँ त्यहाँनिर चाहिँ पैसा नतिरेको कारणले सोरुमले फोन गर्दैन। तर यदि तिमीले सोरुमसँग फुल पेमेन्ट नगरेर पार्सियल पेमेन्ट गर्यो भने, जस्तै कि तिमीले 50% रकम दिएर तिमीले चाहिँ ल्यायो, गाडी ल्यायो, 50% रकम दिएर गाडी ल्याएपछि 50% त फाइनेन्स भयो होइन, 50% क्यास 50% फाइनेन्स भयो कि भएन? यसरी 50% फाइनेन्स गरिसकेपछि तिमीले के गर्नुपर्छ? इन्स्टलमेन्ट तिर्नुपर्छ ब्याजसहित। तिमीले ब्याजसहित तिर्दाखेरि यदि तिमी तिर्न गएनौ भने, टाइममा गएनौ भने के हुन्छ? तिमी टाइममा गएनौ भने तिमीलाई कल गर्छ के त्यहाँबाट, होइन? यदि तिमी चाहिँ टाइममा गएनौ भने त्यहाँ चाहिँ तिम्रो पैसा चाहिँ के हुन्छ? तिर्नुपर्ने रकम चाहिँ। तर तिमीले नतिरे पनि उनीहरूलाई रिस्क त हुँदैन, किनकि त्यहाँ चाहिँ तिम्रो के हुन्छ? स्कुटी त्यहाँ चाहिँ तिम्रो नाममा आइसकेको हुँदैन। त्यही भएर धितो नै के हुन्छ भन्दा त्यहाँनिर तिम्रो गाडी नै धितो हुन्छ। भने जस्तै ब्रोकर कम्पनीबाट यदि मार्जिनमा कारोबार गर्नु पर्यो भने, भन्न खोजेको मतलब पुरै क्यास नगरेर पार्सियल पेमेन्टमा तिमीले कारोबार गर्नु पर्यो भने तिम्रो सेयर नै ब्रोकर कम्पनीमा धितो हुन्छ। तिमीले तलमाथि गर्यो भने त्यो सेयरबाट के गर्छ? त्यही सेयरबाट ब्रोकर कम्पनीले तिमीलाई हालिदिएको रकम वसुल गर्छ, होइन? त्यहाँबाट त्यो पैसा चाहिँ निकाल्छ कि। हो, यसै गरी स्कुटीवालाले पनि टाइममा फाइनेन्स तिर्न गएन, इन्स्टलमेन्ट तिर्न गएन भने के गर्छ? तिम्रो गाडी थुतिन्छ, तिमीलाई कल गर्छ। हो, तिमीले टाइममा तिर्यौ, कम्पनीलाई कुनै खतरा भएन, तिमीलाई जसले पैसा हालिदिएको त्यो ब्याङ्कलाई कुनै पनि खतरा भएन भने त्यो ब्याङ्कले तिमीलाई चाहिँ कल चाहिँ गर्दैन। तर तिमीले किस्ता नतिर्ने हो भने त कल आउँछ नि तिमीलाई। भने जस्तै यहाँ पनि ब्रोकर कम्पनीसँग कारोबार गर्दाखेरि यदि तिमीलाई नोक्सानी हुँदै गयो भने तिम्रो सेयरको मूल्य घटेर, किनकि ब्रोकरले तिम्रो त्यहाँनिर पार्सियल पेमेन्ट चाहिँ ब्रोकरले हालिदिएको हुन्छ, तिमीले फुल पेमेन्ट गरेको छैनौ। यदि फुल पेमेन्ट गरेको छैनौ भने ब्रोकर कम्पनीले त्यहाँ तिम्रो पैसा हालिदिएको हुन्छ। ब्रोकर कम्पनीले पैसा हालिदिएपछि तिम्रो सेयरको मूल्य घट्दै जाँदाखेरि ब्रोकरलाई पनि के हुन्छ? अब यो मान्छेले मैले हालिदिएको ऋणको रकम तिर्न सक्दैन कि भन्ने खतराले तिमीलाई चाहिँ कल गर्छ। जब तिमी खतरामा जान्छौ, जब तिमी लसमा जान्छौ, तब तिमीलाई कल हुन सक्छ। तर सामान्य लसले कल चाहिँ हुँदैन। एउटा सीमा, एउटा ट्रिगर प्राइस, कल पनि के हुन्छ भन्दाखेरि एउटा ट्रिगर प्राइस भन्ने हुन्छ कि घट्दा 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 तिमीलाई लस भएर त्यो सीमा पनि नाग्यो भने तिमीलाई कल आउँछ। त्यही भएर यहाँ कल कस्तो बेलामा हुन्छ? If price decreases. यो केसमा जब मूल्य घट्छ तिमीलाई लस हुन्छ, लस भइसकेपछि त्यहाँ तिमीलाई कल आउँछ है। अब हामीले यसरी यहाँ चाहिँ हामीले यो सामान्य यो केसको कुराहरू, यो केसमा चाहिँ हामीले सामान्य एउटा बेसिक कुराहरू गरियो। अब हामीले यसमा के छ भन्दाखेरि कसरी हामीले यो केसमा हामीले होल्डिङ पिरियड रिटर्न चाहिँ कसरी क्यालकुलेट गर्ने, होल्डिङ पिरियड रिटर्न, ओके। यसमा P1 minus P0 plus dividend minus interest divide by P0 into IM। अब यो फर्मुला चाहिँ हामीले बुझ्नुपर्छ किन यस्तो, पहिला पहिला त यस्तो हुन्थेन, यो आई किन आएको हो? यो पहिला पहिलाको फर्मुलामा त आई त आएको थिएन नि, अनि अपन P0 हुन्थ्यो। हामीले सामान्य तरिकाले हेऱ्यौँ भने त फर्मुला त यस्तो हो नि, P1 minus P0 plus dividend divide by P0, यो हो नि त खास फर्मुला त हो। यहाँ पनि यो फर्मुला हुन्छ, तर यो कम्प्लिट फर्मुला यो हो यहाँको। किनकि यो चाहिँ यदि के हो भन्दाखेरि हामीले यो फर्मुला कतिखेर लाउनु होला भन्दाखेरि 100% पेमेन्ट भयो भने, होइन? त्यहाँ चाहिँ हामीले कति पनि साउन्ड आयो प्लिज है। त्यहाँ चाहिँ अब हामीले 100% यदि हामीले फुल पेमेन्ट भनेको यो without using margin, without using margin मा यो फर्मुला हुन्छ। भन्न खोजेको मतलब 100% पेमेन्ट, यदि तिमीले 100% पेमेन्ट गर्यौ भने कलको त्यहाँनिर तिमीलाई चाहिँ 100% पेमेन्टमा के हुन्छ, सिधै तिम्रो लगानी यो हुन्छ P0। तर हामीले त ब्रोकर कम्पनीसँग गएर किनबेच ट्रान्जेक्सन गर्दाखेरि पुरै पैसा पेमेन्ट गर्नै पर्छ भन्ने छैन। त्यहाँ ब्रोकर कम्पनीको रुल्स अनुसार त्यहाँ चाहिँ तिमीहरूलाई आइएम भनेर दिएको हुन्छ कि यो आइएम भनेको के हो, पहिला यसको सबै नामहरू लेखौँ न। P0 भनेको के हो, सुरुको मूल्य, बिगिनिङ प्राइस है। P1 भनेको के हो त, इन्डिङ प्राइस। हजुर, सेयरको प्राइस तिमीले सेयर किन्दाखेरि 100% पेमेन्ट गर्यौ कि पार्सियल पेमेन्ट गर्यौ? 100% गर्दा यस्तो हुन्छ, पार्सियल गर्दा यस्तो हुन्छ। यो भनेको के हो, पार्सियल पेमेन्ट। पार्सियल पेमेन्टमा यस्तो फर्मुला हुन्छ। अब हेर न यहाँ तिमीहरूले यो सबै कुराहरू अब समय आउँदा बुझ्ने हो, यो एकैचोटि हुँदैन है, यो च्याप्टर एकदम सेन्सिटिभ छ फेरि। अनि P1 भनेको अब इन्डिङ प्राइस, सुरुको मूल्य के, यो भनेको सुरुमा तिमीले किन्दाको मूल्य, सुरुको प्राइस, सुरुको मूल्य। यो केही समयपछि हैन, केही समयपछिको मूल्य, अन्तिम हैन, अन्तिम मूल्य, अन्तिमको मूल्य, अन्तिम समयमा हामीले बेच्ने बेलाको मूल्य। त्यसपछि हाम्रो डिभिडेन्ड पनि पाउँछ नि त, सेयर किनेपछि त तिम्रो त डिभिडेन्ड हुन्छ नि त आफ्नो है, डिभिडेन्ड अमाउन्ट। अब यहाँ आइएम भनेको के हो त, यहाँ इनिसियल मार्जिन, इनिसियल मार्जिनलाई हामी के भन्न सक्छौँ, यसलाई कसरी बुझ्ने भन्दाखेरि इनिसियल मार्जिन सुरुमा हैन सेयर ट्रान्जेक्सन गर्दा, सेयर किनबेच गर्दा, सेयर ट्रान्जेक्सन गर्दा है ब्रोकर कम्पनीमा बुझाउनु पर्ने न्यूनतम रकम, मिनिमम रकम के, न्यूनतम रकम। तिमीले जस्तै कि त्यहाँ अब आइएम 40% छ भन्ने क्वेसनमा देख्यो भने के बुझ्ने, 40% आइएम भनेको कारोबार रकमको 40% रकम डिपोजिट गर्ने, त्यसपछि तिम्रो ब्रोकरले सेयर किनबेच हुन्छ। तिम्रो सेयर किन्न भनेको हो कि बिक्री गर्न भनेको त्यो काम हुन्छ। तर तिमीले चाहिँ त्यहाँ चाहिँ ब्रोकर कम्पनीमा 60% देख्यौ आइएम 60%, 1 लाखको सेयर तिमी चाहिँ किन्न खोजिरहेछौ, 1 लाखको सेयर किन्दाखेरि 60% आइएम त्यहाँ नियम रहेछ। के बुझ्न पर्यो, you must pay 60% of transaction amount, means 60% of 1 lakh, that is 60,000. You must first of all you must pay 60,000 amount. पुरा त्यो टोटल रकम भनेको 1 लाख छ, 1 लाखको 60% भनेको 60,000 तिमीले तिरेपछि 40,000 जुन नपुगेको हुन्छ त्यो ब्रोकर कम्पनीले तिम्रो खातामा लोन स्वरूप एउटा निश्चित ब्याज हैन, निश्चित ब्याजमा तिमीलाई राखिदिन्छ है। भनेपछि यहाँ आइएम चाहिँ के हो त भन्दाखेरि आइएम 60 भनेको लोन 40% हो। आइएम 50% दियो भने लोन पनि 50 नै।